स्थानीयकरण गर्नका लागि त्यो अनुसारको कानुनहरू निर्माण गर्नुपर्छ र निर्माण भएका कानुनहरूलाई व्यवहार त कार्यान्वयन हुनुपर्छ भन्ने नै हो हामीले अहिलेसम्म गरिरहेको एडभोकेसी। र यो एडभोकेसीलाई हामी निरन्तरता दिन्छौँ नै। र विशेष गरी अहिलेको समस्या भनेको चाहिँ यहाँ सबैजनाले राखिसक्नु भएको छ। नेपाल विभिन्न अन्तर्राष्ट्रिय महासन्धिमा पक्ष राष्ट्र भएको छ। त्यो सँगसँगै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको पनि नेपाल पक्ष राष्ट्र हो र त्यसलाई व्यवहार त कार्यान्वयन गर्नका लागि नेपालले को संविधान 2072 को मौलिक हकमा धेरै विषयलाई सम्बोधन गरेको छ। तर त्यो सम्बोधन भएका विषयहरू चाहिँ कानुन बनाएर, प्रभावकारी रूपमा कानुन बनाएर कार्यान्वयनमा चाहिँ केही कमजोरीहरू देखिएको छ। त्यो भावनाले सबभन्दा पहिला त सरकारले ती विषयहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारसँग सरोकार राख्ने विषयलाई कार्यान्वयन गर्नका लागि नीति बनाउनु पर्यो, कानुन बनाउनु पर्यो र त्यसलाई प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। र बनिसकेपछि कार्यान्वयन तहमा जाँदाखेरि पनि कार्यान्वयन भएको छ कि छैन त्यसको नियमित अनुगमन गर्ने, कहाँ कहाँ ग्यापहरू छ त्यसको चाहिँ त्यसलाई चाहिँ फेरि निराकरण गर्नका लागि, त्यसलाई सम्बोधन गर्नका लागि त्यसको परिमार्जन गर्नुपर्ने कुराहरू होला। ती परिमार्जन गर्दै जनताका यी अधिकारहरूलाई सुनिश्चित गर्नुपर्ने दायित्व राज्यको हो। यहाँ समस्या चाहिँ के आयो भने लोकतन्त्र हामीले प्राप्त गरिसके पछाडि नागरिकका थुप्रै अधिकारहरू हिजो दबिएर बसेका थुप्रै अधिकारहरू बाहिर उजागर भएका छन्। ती अधिकारहरूलाई चाहिँ प्राप्त गर्नका लागि नागरिकहरू चाहिँ एकदमै उत्साहित र अपेक्षाकृत छन् र त्यो चाहिँ लोकतन्त्र प्राप्त भइसके पछाडि ती चिजहरू पर्याप्त रूपमा पुग्न सकेन। वास्तवमा अघि पनि यहाँ कुरा आएको छ कि अहिले निड बेसमा नभएर भोट बेसमा मात्रै योजनाहरू बन्ने होइन, अनि ती योजना त्यही ढङ्गले जाने, जहाँ चाहिँ आवश्यकता छ त्यो आवश्यकतालाई ध्यान नदिएर जहाँ चाहिँ भोट आउँछ, भोट आउनको लागि के कुरा लैजाँदा भोट आउँछ त्यही काम गर्ने हाम्रो नेतृत्वको त्यो खालको एउटा अभ्यासले गर्दाखेरि अहिले आम असन्तुष्टिहरू सिर्जना भएको छ। त्यो भावनाले हामीले राइट बेस एप्रोचले के भन्छ भने यो मानवाधिकार सम्बन्धी चाहिँ यो विकास पद्धति राइट बेस अप्रोच छ, अधिकारमा आधारित विकास पद्धति, यसले चाहिँ समुदायमा रहेका पछाडि पारिएका वर्ग र समुदायको हितका लागि सबभन्दा पहिला चाहिँ नीति योजनाहरू केन्द्रित हुनुपर्छ भन्ने चाहिँ यो राइट बेस अप्रोचले भन्छ। तर यहाँ चाहिँ यो भोट बेस अप्रोचले काम गरिरहेछ। जबसम्म यो भोट बेस अप्रोचले काम गर्छ तबसम्म यहाँ चाहिँ आम नागरिकको अपेक्षाहरू पुरा हुन सक्दैन। त्यो कारणले गर्दाखेरि अब निड बेसमा जानुपर्छ। हामी प्रदेश सरकारलाई त्यो निवेदन गर्न चाहन्छौँ। र विशेष गरी अहिले नागरिक राजनैतिक अधिकारको क्षेत्रमा लोकतन्त्र प्राप्त पछाडि नेपालले चाहिँ एउटा फड्को मारिसकेको अवस्था छ र अब यो नागरिक राजनैतिक अधिकार मात्र भएर हुँदैन, त्यति नै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको पनि महत्त्व छ। नागरिक अधिकार प्राप्त छ तर आर्थिक अधिकार भएन भने त्यो नागरिक अधिकार पनि हनन हुन जान्छ। यो अन्योन्याश्रित सम्बन्ध छ। विशेष गरी हाम्रो चाहिँ पाँचवटा अधिकारहरू छ, नागरिक, राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार। यो पाँचवटा अधिकारमध्ये कुनै एउटा अधिकार प्राप्त भएन अथवा कुनै एउटा अधिकार गुम्यो भने त्यहाँ सबै अधिकार चाहिँ हनन हुन जान्छ, उल्लङ्घन हुन जान्छ। त्यो भएर यी सबै अधिकारहरूलाई राज्यले चाहिँ एउटा नीतिगत रूपमै यसलाई सम्बोधन गर्ने र त्यो बनेका नीतिहरूलाई व्यवहार त कार्यान्वयन हुन सक्यो भने पक्कै पनि नागरिकका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूको चाहिँ सुनिश्चितता हुन सक्छ। म यति चाहिँ निवेदन गर्दै फेरि पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने यस कार्यक्रमका प्रमुख अतिथि मान्य कृषि भूमि व्यवस्था मन्त्रीज्यू, त्यसै गरी मान्य सदस्यज्यूहरू, त्यसै गरी राष्ट्रिय मानवाधिकार आयोगका चाहिँ कार्यालय प्रमुख, विभिन्न सरकारी कार्यालयबाट पाल्नुहुने प्रमुख प्रतिनिधिज्यूहरू, त्यसै गरी हाम्रा नागरिक समाजका अग्रज मानवाधिकार कर्मी ज्यूहरू, त्यसै गरी सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, म आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू प्रति कृतज्ञता ज्ञापन।